उहाँहरू
सनमलाई बिदाई गर्न साथीहरू।
ए सनमलाई बिदाई, सनम र समीरलाई बिदाई गर्न। ए लु लु आउनु यता, लु आउनु आउनु भाइ बहिनीहरू आउनु यस्ता। यहाँ सनम र समीरलाई बिदाई गर्नको लागि सबैजना साथीहरू आउनुभएको रहेछ है। ल ल
यहाँ बिहिबार यहाँ सँगै पढ्नु भयो,
भाइहरू अब उहाँहरू जाने भयो है। ल ल भाइ स्कुलको साथी लमजुङ जाने भयो।
लमजुङ जाने भए अब
ल ल
साले रिप्लाई पनि दिँदैन नि।
राम्रो पढ्नु होइन,
रिप्लाई पनि दिएन।
राम्रो पढ्नु होइन, के कसो लमजुङ गएर नबिग्रिनु, शुभकामना त्यही हो ल साथीहरूको होइन।
ल है ल ल ल साथीहरूले सबैजनाले विस गरिरहेको अवस्था यहाँ देखिराख्नु भएको छ।
9 क्लासको हो,
रिप्लाई पनि दिएन भनेर साथी रिसाउँदै थियो नि अहिले यहाँनिर है।
ए सबै 9 क्लासको हो।
ए सबै हो। ल ल बहिनीहरूलाई पनि thank you. ल ल ल समीर भाइ सबैजनाले साथीहरूले आएर राम्रो विस गरेर जानुभयो होइन।
धेरै धन्यवाद छ दर्शक। यहाँ चाहिँ समीरलाई बिदाईको
ल ल
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मुटुमै थुनेर राख।
आहा
हस् ल, धन्यवाद।
आहा
दामी
बाबु दर्शकवृन्द, अहिले चाहिँ हामी सनम र समीर पढ्ने Holy Child English secondary boarding स्कुलमा चाहिँ
राम्रो गाउनुहुन्छ।
मोरङ
आइपुगेका छौँ, उर्लाबारी 6 मोरङमा। र अब चाहिँ हामी यहाँभित्र जाँदैछौँ सनम समीर पढेको इङ्ग्लिस बोर्डिङ स्कुल। हेर्नु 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 हेर्नु।
यो राम्ररी देखाउनु माथि
ल हामी जाउँ है सर्लक्कसँगले।
यहाँ माथि के है।
र हामी यहाँभित्र पनि थोरै भिजिट गर्छौँ, सनम समीरको चाहिँ
अनि सर मिसरलाई चाहिँ होइन,
कुराकानी पनि गर्छौँ होइन। ल हामी चाहिँ अहिले होली चाइल्ड इङ्ग्लिस बोर्डिङ स्कुलभित्र आइसकेका छौँ है। र हाम्रो सन भाइ यहीँ पढेको हो नि? अँ अरे।
यता हाम्रो मेमहरू हुनुहुन्छ अनि हाम्रो
र ल भाइहरूलाई नमस्ते, ल म्यामहरूलाई पनि नमस्ते है।
नमस्ते ल, नमस्ते नमस्ते, यता नमस्ते न। ल
ल हामी चाहिँ अब यहाँबाट जाँदैछौँ।
थोरै हामी यता भिजिट गर्छौँ, हामी हाम्रो म्याम हुनुहुन्छ।
ल यता,
नमस्ते नमस्ते।
नमस्कार, लता डाँगी म चाहिँ स्कुलको फाउन्डर म्याम।
ल नमस्ते। ए स्कुलको फाउन्डर म्याम, के नाम पो भन्नुभयो हजुरको?
मेरो लता डाँगी।
लता डाँगी है। ल थोरै हजुरको स्कुल पनि यसो घुमाउँ न।
अलिकति भिजिट गरौँ न पर।
ल हुन्छ, एकैछिन यता। ल हस् हस्। र अहिले चाहिँ हामीलाई चाहिँ जुन सनम र समीर पढ्ने स्कुल,
हाम्रो यो चाहिँ डाइरेक्टर रुम भयो।
ए यो डाइरेक्टर रुम यहाँभित्र, यो डाइरेक्टर रुम है नि त, यो डाइरेक्टर रुम।
यो चाहिँ डाइरेक्टर रुम यता चाहिँ। हजुर हजुर, जस भित्रको वातावरण पनि राम्रो रहेछ है, फुलै फुलले सजाउनु भएको छ होइन। यो चाहिँ के हो?
कति?
यो चाहिँ
यो चाहिँ हाम्रो प्रिन्सिपलको रुम हो यो।
ए प्रिन्सिपलको रुम हो। आहा, यहाँ चाहिँ हाम्रो प्रिन्सिपल सर बस्नुहुन्छ। ल हामी आयौँ ल सर भित्रै। हस् नमस्कार सर। हजुर यतिकै भित्र छिर्यौँ होइन।
नमस्ते सर, नमस्ते सर। हजुर
के अरे एकछिन अब हजुर पनि एकछिन बाहिर आएर कष्ट गरिदिनुहुन्छ कि? ल हामी एकछिन प्रिन्सिपल सरसँग पनि घुमेर बाहिर निस्किँदैछौँ। अब यहाँ स्कुल त केटाकेटीहरू त सबै बिदा भइसक्यो हो।
हजुर, यतातिर यतातिर जाउँ होला।
हजुर सर, अहिले बिदा भइसक्यो। यता चाहिँ हाम्रो प्ले ग्रुप हो, प्ले ग्रुप छ यता चाहिँ।
ए कति कता? यता चाहिँ प्ले ग्रुप हो।
ए यता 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 नि यता।
एकैछिन है, एकै सेकेन्ड, आउनु आउनु यता है। ल ए हुन्छ हुन्छ, हस् हस्, आउनु सनम समीर।
हजुर, हाम्रो म्यामले भिजिट गराइदिनु
ए यो प्ले ग्रुप हो। यो चाहिँ केटाकेटीहरूलाई हो कि क्या हो? सानसानो नानीहरूलाई कि ठुलो मान्छेलाई पनि हो?
सानो।
ए हो, सनम समीर यहीँ त खेलेर हुर्क्यो होला नि। यहाँ खेल्यो खेलेन तिमीहरू?
ए यहाँ
ए हो, ए बच्चाहरूलाई।
बच्चाहरूलाई गर्ने रहेछ यहाँ चाहिँ,
अह हेर न कुर्सी छ छटक टक्क लाएर राम्रो रहेछ है।
बच्चाले खेल्ने रहेछ यहाँ।
कति कति वर्षकाहरू खेल्छन् यहाँ चाहिँ?
यहाँनिर अहिले चाहिँ नर्सरीमा 2 देखि 3 वर्षको हुनुहुन्छ। अनि उता सानो पनि 2 वर्षदेखिको हुनुहुन्छ अहिले सानो नयाँहरू नानीहरू। अनि उतापट्टि एलकेजी, अनि उता एलकेजीको पछाडि चाहिँ हाम्रो खेल के अरे नानीहरू खेल्ने ठाउँहरू छ।
ल ठिकै छ, बाहिर निस्कौँ अब।
ए ल हुन्छ, हामी अब अझै अझै पर जाउँ होला होइन। हामी अलिकति घुइँचो पनि भयो।
यहाँ चाहिँ होलिस्टर के अरे स्कुलको नाम होली चाइल्ड स्कुलको चाहिँ सम्पूर्ण यहाँ चाहिँ एकदम
होली चाइल्ड कुराहरू देखाउँदैछौँ है, सनम समीर पढेको स्कुल। यता चाहिँ यो के हो? यो चाहिँ ए यो त केटाकेटीहरू पढ्ने ठाउँ रहेछ, ए के अरे खेल्ने ठाउँ रहेछ नि त है। आमा पिङ सिङ सबै छ यहाँनिर, नानीहरू त्यस्तै मात्रै झुमिन्छ नि त होइन। स्कुलले जस राम्रो वातावरण गरिदिनु भएको रहेछ।
धेरै सहयोगी मन पनि हुनुहुँदो रहेछ होइन यहाँको म्यामहरू।
हामी अझै जाउँ उता, हाम्रो म्यामहरूले के भन्दै हुनुहुन्छ त्यहाँनिर। ल हामी यो यता माथि चाहिँ के हो? यता माथि चाहिँ ए ए ए ए ए ए ए ए त्यहाँ माथि चाहिँ खानेकुरा।
नजाउँ होला
पिरियड होला है।
हजुर हजुर।
हाम्रो चाहिँ यता प्राइमेरी ब्लकहरू हो सबै यहाँसम्म।
ए
यहीँदेखि देखाउँ न,
हजुर, यहीँबाट हजुर।
यो सबै है।
यहीँदेखि क्यामेराले फोकस गर्नु त यहाँ।
ए जस राम्रो राम्रो रहेछ होइन। यो फुल आमामा कस्तो दामी।
फुल चाहिँ हाम्रो सबै डाइरेक्टर सरले मेहनत हो।
उहाँको मेहनत।
उहाँले आफ्नो बच्चा बच्ची जसरी नै फुललाई सजाउनुहुन्छ होइन।
अह
अनि तब यता चाहिँ हाम्रो गाडीहरू छ,
तपाईँको यता खेल्ने वातावरण
है। ल हामी यता अझ यता जाउँ न होइन। हेर्नुहोस् स्कुलको वातावरणभित्र हेर्नुहोस् फुलहरू कस्तो मजाले सजाएर राख्नुभएको। सनम समिर त्यतिकै उहाँहरू हजुर त्यतिकै उनीहरू यो मानसिक विकास भन्ने कुरा नि त्यतिकै भएको होइन क्या उनीहरूको नि।
भुलिनु भएको होइन।
र ए यो चाहिँ स्कुल स्टुडेन्ट स्कुल बस ए यहाँनिर चाहिँ है।
हाम्रो चाहिँ यता बसहरू राखिन्छ अहिले चाहिँ, अब बसहरू हुन्छ, गाडीहरू। हजुर, अहिले चाहिँ अब बच्चा लिएर गएको छ नि त,
ए ए ए ल अहिले चाहिँ नानीहरूलाई लिएर घर पुऱ्याउनु।
घर गएको, हजुर पुऱ्याउन गएको छ।
ए ए ए कतिवटा जति बस छ नि अहिले तपाईँको?
त्यतिकै फराकिलो छ। हाम्रो सर दुईवटा मात्रै हो, अरू हाम्रो लोकलै बच्चाहरू धेरै हामीलाई माया गर्नुभएको छ लोकलले नै।
ए दुईवटा चाहिँ छ है। ए भाइ सनम भाइ यो के ठाउँ हो लु भन।
बाहिरबाट
यता यता आउन, यता आउन।
बस राख्ने ठाउँ।
बस राख्ने ठाउँ। तिमी यहीँबाट बस चढेर घर जान्थ्यौ कि कहाँबाट?
यहीँबाट चढ्छ।
ऊ पर बाहिरबाट त होइन? हो के हो?
होइन।
ल ठिक छ हामी।
सरलाई अब थोरै यता अलिकति भिजिट गराउन चाहेँ।
ए हुन्छ। यता चाहिँ के हो नि यो चाहिँ?
यो चाहिँ हाम्रो जेनेरेटर रुम हो सर, रुम हो।
ए जेनेरेटर रुम। ओ
अनि हाम्रो डाइरेक्टर सर चाहिँ यहीँ बसेर बिहान बच्चाहरू आउने गर्ने, सबैलाई माया गर्ने, कसले होमवर्क गरे गरेन सबैलाई साथ सहयोग गर्नुहुन्छ उहाँले चाहिँ।
ए चेक गर्ने यहाँ। ओहो ल धन्यवाद छ हजुरलाई। जस स्कुल निकै राम्रो तरिकाले चलाउनु भएको रहेछ है। हामी अझै पनि यहाँ देखाउँदैछौँ स्कुलभित्रको।
यता चाहिँ सबै प्राइमेरी ब्लक भयो है सर।
ए ए ए ए हजुर हजुर।
यहाँसम्म चाहिँ
ए ए यो निकालौँ त, यो यसले साह्रै अल्झायो हो। ल ठिकै छ हजुर।
यो 12सम्म रहेछ नि त ल उहाँ।
ए +2 सम्म रहेछ है।
हजुर +2सम्म सर।
प्लस 2 त्यही त रहेछ। म त अघि किन यत्रो चाहिँ एरिया छ ग्राउन्ड एरियाहरू भन्छु नि म।
ए अँ
10सम्म त हामी देख्यो होइन।
त्यस्तै गरेर हाम्रो यो सानो बच्चाहरूको टोइलेट भयो सानोहरूको होइन।
हजुर। ए यो यताको चाहिँ है?
हजुर, यो चाहिँ अनि त्यहाँ बिचमा सानो बोइजहरू भयो, अनि यता चाहिँ भनेको बोइज टोइलेट भयो, उतापट्टि साइडमा गर्ल्स छ, बिचमा स्टाफ रुम छ, स्टाफ टोइलेट छ है।
हजुर हजुर हजुर। ए ए ए ए ए ए भनेपछि टोइलेट बाथरुम पनि
हजुर, सेपरेट सेपरेटै छ हाम्रो, सेपरेट।
सेपरेट सेपरेट, मेल फिमेल अलग अलग है।
हजुर, हामी प्रत्येक समयमा लेडिजको ठाउँमा मै गएर हेरिरहेको हुन्छु टिफिन टाइममा, नभए त बच्चाहरू झगडा गर्छ लड्छ नि त।
हजुर। हो हो हो।
जेन्ट्सको ठाउँमा अरू टिचरहरू भए तापनि हामी चाहिँ अब आफैले फ्यामिलियर जस्तो बच्चाहरूलाई पनि जस्तो आफ्नै नानी सरै गरेका छौँ होइन।
अह हजुर हजुर। अह
अनि हाम्रो चाहिँ यो क्यान्टिन भयो, ठुलो बच्चाहरूले यता खान्छ क्यान्टिन, अनि सानोहरूको लागि चाहिँ अब लड्छ ओर्छ भनेर आँखाले देख्नु पऱ्यो नि।
हजुर हजुर। यो सानोहरूको लागि यता हो? हो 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 हो। ए भनेपछि यतै बाहिरबाट बसेर होइन?
हजुर,
एकछिन यो क्यान्टिनमा त जानु मिल्छ होला नि त होइन?
मिल्छ मिल्छ हजुर।
हुन्छ हामी उतैबाट जाउँ। यो चाहिँ के हो, खेल्ने ठाउँ हो कि के हो?
हजुर, यो चाहिँ अब 11 12को बच्चाहरू खेल्छन् भलिबलहरू अनि गर्छन्।
ए भलिबल खेल्ने। उता चाहिँ?
अनि यता ग्राउन्ड चाहिँ सानो बच्चाहरूको लागि हो, हाम्रो
यस ग्राउन्ड ठुलो रहेछ तपाईँहरूको।
ए ए ए
छुट्टा छुट्टै टाइमिङमा हुन्छ टिफिन पनि।
अँ
यता चाहिँ माथि हाम्रो 11 12 चलिरहेछ,
ए माथि अहिले नि क्लास चलिरह होला नि?
अहिले त छुट्टी भयो, मर्निङ सिफ्ट हो।
ए छुट्टी भइसक्यो। ए ए त्यो एसीको पनि व्यवस्था गरिदिनु भएको हो उहाँहरूलाई?
हजुर, यो चाहिँ हाम्रो हजुर छ त सर, हाम्रो सबै फेसिलिटी छ।
आमामामामामा स्टुडेन्टमा
हामीले आफूले सङ्घर्ष गरेर पनि बच्चाहरूलाई कुनै दुःख दिएको छैनौँ। यहाँ हाम्रो स्टुडेन्टहरूलाई सोद्धा भइहाल्छ।
होइन प्रत्येक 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 क्लासमा एसीको व्यवस्था छ कि?
हजुर सर, उहाँ म्यामहरू पनि यहीँ पढ्नुभएको, यहीँ पढेर सानै नर्सरीदेखि पढेको दुईजनाले नै यहाँनिर।
ए प्रत्येक रुममा एसी छ।
त्यही हजुर, हाम्रोमा स्कुल छोडेर पनि फेरि टिचरहरू फेरि जोइन गर्नुहुन्छ कि, कतिको बच्चा हुने हुन्छ, बच्चा भइसकेपछि पछि फेरि जोइन गर्नुहुन्छ कि।
एकचोटि यो माथि देखाइदिनु होला, त्यहाँ एलजी कम्पनीको एयरकन चाहिँ उहाँहरूले प्रत्येक रुममा राख्नु भएको छ हेर्नुहोस्। र यहाँ पढ्ने बच्चाहरू चाहिँ किन चाहिँ उहाँहरू यसरी राम्रो पढ्छन्, यति राम्रो वातावरणमा कसरी हुर्किए भन्ने विषय चाहिँ यो स्कुलले यति मिठो सन्देश दिएको छ कि सायद अब गर्मीमा मान्छे, हामी ठुलो मान्छे त कसरी चाहिँ बस्ने, कसरी चाहिँ घरमै पनि एकदम छटपट भएर बसिरहेको हुन्छौँ। अनि त्यो बेलामा केटाकेटीले यस्तो गर्मीको बेलामा कसरी चाहिँ पढ्छन् होला, सबैलाई कौतूहलता लाग्थ्यो। तर यो स्कुलमा हेर्नुहोस्, उहाँहरूले प्रत्येक रुममा एयरकनको व्यवस्था गरिदिएको छ ताकि राम्रो वातावरणमा केटाकेटी राम्रोसँगले पढोस् भन्ने सबैको चाहना हो। सायद तपाईँ कुनै सरकारी स्कुलतिर जानुहोस्, केटाकेटी पुरै पसिनाले लत्तै भिजेर, कपी डटहरू सबै भिजेर त्यो पसिनाले कपीहरू पुरै च्यातिएको अवस्था पनि देख्नु भएको थियो होला, हामीले पनि देखा हो। तर यो स्कुलले चाहिँ धेरै कुरा सिकाउँछ। म तपाईँलाई यही जानकारी गराएँ। यहाँ यता आउनु होला, यो चाहिँ यो केटाकेटी पढ्ने क्यान्टिन।
क्यान्टिन खाने, खाजा खाने, खाजा खाने
ए ए यो चाहिँ खाजा खाने। आहा, यो चाहिँ सानो सानो, यो चाहिँ अब किनभने यताबाट डाइरेक्ट देखियोस्।
डाइरेक्ट देखियो आँखाले पनि, आँखाले पनि देख्यो।
हजुर, अब केटाकेटी यहाँ बसिरहेछ।
जति बेला पनि हामी त ग्राउन्डमै डुल्ने हो नि त, एभाइलेबल हुँदाखेरि त बच्चा लड्यो झगडा गऱ्यो देखिन्छ नि त।
ओहो हजुर, हो हो हो,
हुन त हाम्रो स्कुलमा प्रायः झगडा बच्चालाई हामी त्यस्तो वातावरण दिएको छैन है।
हजुर हजुर।
त्यो खालको गर्दैन, तर अब हुँदैन भन्न सकिँदैन, कुनै बेला त्यस्तो हुन पनि सक्छ, एक्सिडेन्ट हुनसक्छ।
हो, केही न केही एक्सिडेन्ट पनि हुनसक्छ नि त। हो हो हो।
अनि त्यसमा चाहिँ अब सर र म आफै नै पनि खटिरहेको छौँ होइन।
निगरानी चाहिँ एकदम राम्रो।
निगरानी चाहिँ एकदम हामी स्कुल टाइमिङमा चाहिँ हामी स्कुल छोडेर कहीँ पनि जाँदैनौँ कि, स्कुल टाइमिङमा चाहिँ त्यति खटेको छौँ हामी चाहिँ है।
है।
हजुर सर।
र यो भिडियो तपाईँहरूमा पस्किँदै गर्दाखेरि सनम समीरलाई सायद उनकै आफ्नै बुवा आमाले पनि यत्तिको फेसिलिटी भएको स्कुलमा सायद पढाउन सक्दैन थियो होला, त्यो अवस्था हामीले लमजुङ गएर बुझ्यौँ। र अहिले यहाँनिर जुन शान्ति धिमाल आमा हुनुहुन्छ, उहाँले आफैले जन्माएको छोराछोरी नभए पनि, छोराहरू नभए पनि यति राम्रो स्कुलमा पढाउनु भयो कि प्रत्येक रुममा एसी छ है। केटाकेटीहरू यहाँ आएर पढ्यो भने पनि सर मिसले परैबाट देखोस् भनेर उहाँहरूले खुल्ला तरिकाले यहाँ राख्नु भएको छ। खुल्ला भन्नाले फेरि पुरै घाम आउने होइन नि, फेरि खाजा खाने मात्रै हो नि त होइन।
यो त क्यान्टिनमा खाजा खाने मात्रै हो नि त सर, टिफिन टाइम मात्रै हो त, पढ्ने त क्लासरुम नै उतै छ।
र यहाँ स्कुलभित्र पनि यति राम्रो वातावरण छ कि तपाईँ बाहिरबाट भित्र आउनुहोस् अनि त्यो छुट्टै संसार क्या होइन, फुलै फुलले सजाउनु भएको।
संसार हुन्छ हजुर, फुलै फुलै। यो चाहिँ श्रेय सबै हाम्रो फाउन्डर सर डाङ्गी सरलाई जान्छ है, फुलको चाहिँ उहाँले चाहिँ एकदम मिहिनेत गर्नु।
जस एकदमै राम्रो लाग्यो। हजुर, हाम्रो यहाँ प्रिन्सिपल सर पनि आइपुग्नु भएको छ, हामीसँगै हुनुहुन्छ, उहाँसँग नै कुराकानी गर्छु।
समीर
र यहाँनिर चाहिँ समिर सनम लिएर आउनु
जाउ त लिएर आऊ, सरलाई बुझाइदिनुपर्छ कि त्यो एउटा कुरा।
के ए त्यो तिम्रो डकुमेन्ट लिएर आऊ भाइ, डकुमेन्ट लिएर आऊ। हजुर, के पो भन्दै हुनुहुन्थ्यो सर?
सर्वप्रथम त म यसको प्रिन्सिपल,
हजुर
सर्वप्रथम त हजुरहरूलाई यो तिनजुरी अनलाइन टिभीलाई धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद सर।
किनभने हाम्रो दुईजना बच्चा हुनुहुन्थ्यो समीर र सोनम, उहाँहरूलाई अब उहाँको प्यारेन्ट्ससँग भेटाइदिनु भयो।
सोनम
हजुरको सबभन्दा ठुलो हात छ यसमा होइन। नानीहरूलाई कसरी के गरेर भए पनि उहाँहरूको अब तिन पुस्तेको कुनै पनि संस्थामा जाँदाको लागि कुनै पनि काम गर्नको लागि तिन पुस्ता चाहिन्छ। त्यो बेलामा चाहिन्छ।
जहिले पनि बाजेको नाम त सोध्छ।
त्यो मानेमा उहाँहरूको भोलिको दिनमा पाउने सुविधाहरू पनि धेरै कटौती हुन्थ्यो।
हजुर,
त्यो मिनिङमा तपाईँहरूले ठुलो योगदान दिनुभएको छ। विशेष हजुरहरूलाई तिनजुरी टिभीलाई धेरै धेरै अनलाइन टिभीलाई धेरै धन्यवाद दिन चाहन्छु र यो मेरो व्यक्तिगत तर्फबाट तथा यो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आहा, एकदमै खुसी लाग्यो।
ल ठिकै छ। अब
र के यो चाहिँ अहिले यहीँ छोडेर जानुपर्ने होला होइन?
हजुर, मलाई छोडेर जानु
ए लो ल्याउनु ल्याउनु।
सर चाहिँ हाम्रो सर चाहिँ गीत पनि गाउनुहुन्छ उहाँ।
यता सरहरूलाई तपाईँहरूको हातबाट
ए हो र?
हजुर
अहो, एकछिन है, क्यामराम्यान यहाँ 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 एकछिन। प्रिन्सिपल सरले त त्यति मिठो गीत पनि केटाकेटी भुलाउनु पनि एकदम राम्रो पोइन्ट है यो चाहिँ।
गाउनुहुन्छ,
ल सर, हजुरको एउटा मिठो सुनिहालौँ न त।
होइन, ठिकै छ,
गाइदिनु न अनि म्याम भन्नु कि म्याम
हजुर, एक लाइन
ठिकै छ कि गीत चाहिँ अब कहिलेकाहीँ मात्रै गाइन्छ।
म्यामले भनिहाल्नु भयो। हजुर
अब सामान्य रूपमा कहिलेकाहीँ अब बच्चाहरूलाई यसो रमाउनको लागि चाहिँ गीत गाइन्छ।
हजुर,
फकाउनुलाई।
बोलाउनु न नानीहरूलाई, अब हामी तिम्रो मायाले भनेर गीत गाइदिन्छौँ।
हुन्छ सर, ल एक लाइन ल ल ल यहाँ आउनु एकछिन।
समीर सनम कम
सनम समीर यहाँ आऊ। सनम समीरको लागि चाहिँ प्रिन्सिपल सरले एउटा मिठो गीत।
एउटा म्यामहरू सबैजनाले
ए ल ल आउनु न तपाईँहरू नि यहाँ हाम्रो सरको गीत
ल आउनु न, आउनु, सुनौ
सुरु भयो, आउन लु
सुनाउँ आज होइन।
है, सुनौ।
सनम
सर यहाँ हो
यहाँ
बाबुहरूको लागि
आउन,
ल ल
ल एउटा लु त ल
ल सुरु भयो।
आउनु, यता अगाडि आउनु न।
ल ल।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख,
मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख,
आहा
जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मुटुमै थुनेर राख।
जान नदेऊ मलाई टाढा, माया यो होस् सधैँ अझै गाढा।
हस् ल, धन्यवाद।
आहा, भावुक भावुक भावुक।
मभन्दा म्यामले राम्रो गाउनुहुन्छ।
ल भाइ, नबिर्सिनु नि फेरि। ल, यस्तो राम्रोसँगले तपाईँहरूलाई स्कुलमा राख्नु भएको रहेछ है।
लु यहाँ हाम्रो तपाईँको यो चाहिँ प्रिन्सिपल सरलाई दिनु, यो चाहिँ
हजुर, ए अँ
ओके ल हस्,
जन्मदत्ता उहाँको। ए समीर
समीर
okay Samir Gurung, okay before Samir Rai now Samir Gurung है।
यता दुईवटा
ओके सोनाम गुरुङ, फोटो पनि दिनु होला दुवैजनाको छ यसमै।
फोटो दिनु, फोटो हजुर। अब यसैमा प्याक गरेर राख्नु होला सर है।
अर्को चाहिँदैन होला नि,
नागरिकता पनि बनाएको छ।
ल नागरिकता यहीँ छ,
नागरिकता पनि छ भने बेस्ट हुन्छ।
छ छ,
त्यो यहीँ हुन्छ।
हुन्छ सर, म सबै दिन्छु नि त उहाँहरूलाई पछाडि है।
ल ल यहाँ नागरिकता पनि छ है सर।
हस्। ल,
ल हस्, अलिकति सम्हालिदिनु होला।
हस् हस् धन्यवाद सर।
यो राष्ट्रिय परिचय पत्र नि यसैमा होला होइन?
ओके
यहीँ छ होला राष्ट्रिय परिचय पत्र पनि।
सबै कुरा छ।
हस् सर, thank you sir.
जे भने यो फाइल तपाईँले अब सुरक्षित एक दुई दिनमा, कति दिन लाग्छ, एक दुई दिनमा उहाँले चाहिँ सर्टिफिकेट एउटाको 7 पासको होला, एकजनाको 8
म सुरक्षित राखेर उहाँहरूलाई म उपलब्ध गराउँछु।
एउटाको 8 पास।
पासको चाहिँ सर्टिफिकेट चाहिँ हाम्रो प्रिन्सिपल सरले चाहिँ तयार पार्ने हुन्छ। यसको सबै भूमिका यहाँ उहाँहरूको टिम हुनुहुन्छ होइन। अब हामीले पनि तिनजुरी अनलाइन टिभीको टिमले पनि तपाईँहरूलाई हृदयबाट फेरि पनि धन्यवाद दिन
फेरि पनि हजुर
धन्यवाद है।
चाहन्छौँ।
हस् हस् हस्, ल यति
धन्यवाद सर। ल।
बेस्ट विसेस है ल।
नै। ल ल ल। जुन चाहिँ होली चाइल्ड स्कुल पनि रहेछ, होली चाइल्ड सेकेन्डरी स्कुल उर्लाबारी।
आउनु तपाईँहरू आउनु।
र आज चाहिँ सनम समीर चाहिँ यो स्कुलबाट फाइनली रूपमा एउटा के डिसिजन भयो भने उहाँहरू लमजुङ चाहिँ जाने अनि उतै पढ्ने भन्ने खालको सल्लाह भइसकेपछि अहिले हामी यहाँ आइपुगेका छौँ जुन होली चाइल्ड सेकेन्डरी स्कुलमा र सनम समीर हुनुहुन्छ, उहाँको चाहिँ प्रिन्सिपल हुनुहुन्छ, म्याम हुनुहुन्छ, उहाँहरूसँग पनि हामी थोरै अफ क्यामेरा पनि सल्लाह गऱ्यौँ र सर्टिफिकेट निस्किने विषयमा पनि हामीले सल्लाह गऱ्यौँ र के कसो हाम्रो यहाँनिर चाहिँ निष्कर्ष निस्क्यो र स्कुलको फी कति बुझाउनु पर्ने त्यो विषयमा पनि छलफल भयो र यो विषय पनि हामी सबै तपाईँहरूमाझ अपडेट राख्नको लागि थोरै भिडियो तपाईँहरूमाझ पस्केका छौँ र सहयोग कहाँ कहाँबाट कति कति आयो भन्ने विषयमा पहिला पनि मैले अपडेट गरेको थिएँ भने फेरि पनि नयाँ अपडेटहरू आएको छ, त्यो पनि म तपाईँहरूमाझ जानकारी गराउँछु।
मरौको यो
सबैभन्दा सुरुमा त अब सनम र समीर यो स्कुलबाट अन्तमा बिदा भएर जाने नै भए र अहिले चाहिँ यहाँनिर चाहिँ अब जस स्वागत सँगसँगै बिदाई कार्यक्रम जस्तो पनि होला होइन।
लमजुङ।
सबैभन्दा सुरुमा हाम्रो यहाँ देवेन्द्र सर पनि हुनुहुन्छ, यहाँ देखिराख्नु भएको छ होइन।
म चाहिँ थोरै म के कुराकानी गर्छु भने यहाँबाट चाहिँ समीर सोनम चाहिँ लमजुङै पढ्न जाने भए होइन।
अहिले हजुर
यहाँ चाहिँ हाम्रो उहाँको बुवाले चाहिँ लमजुङै पठाइदिनु होइन भनेर मलाई हिजो कल आएको थियो होइन।
उहाँको बुवाले के भनेको थियो?
त्यस कारणले भए पनि उहाँहरू लमजुङ जाने भयो। हाम्रो चाहिँ यहाँ स्कुलमा पनि धेरै सहयोग गर्नुभएको रहेछ भनेर हामी अघि अन क्यामेरा पनि हामी कुरा बुझ्यौँ र मम्मीले सुन बेची बेची पढाएको कुराहरू पनि सुनाउनु भयो सरहरूले होइन। अनि बाँकी अब पहिला स्वागत कार्यक्रम होला होइन। पहिला तपाईँहरूको स्वागत हाम्रो चाहिँ विद्यार्थी बहिनीहरू हो कि यता टिचर हुनुहुन्छ?
ल ठिकै छ, हाम्रो स्वागत हजुर
हाम्रो म्यामहरू हो।
म्यामहरू हो। ल धन्यवाद छ सबैजनालाई।
हाम्रो म्यामहरूले चाहिँ एकदम यहाँ बिदाई भनौँ यहाँ स्वागत भनौँ होइन, दुवै कार्यक्रमलाई आज स्वीकार्दै धन्यवाद छ।
हस् दुवै एउटा अब
हजुरको नाम?
अन्जना।
अन्जना,
अन्जना राई।
हजुर, अन्जना।
अन्जना मात्रै।
अन्जना मात्रै हो?
अन्जना तामाङ।
ए अन्जना तामाङ, हस् धन्यवाद है।
हजुर।
हाम्रो सनम समीर आमा पनि हुनुहुन्छ यहाँनिर।
आज चाहिँ सोनम र समीरको बिदाई कार्यक्रम यहीँ भयो।
ल ल धन्यवाद छ आमालाई पनि।
यहाँ अब यहाँदेखि लमजुङ जाने तयारीमा र
हस् हस् ल हाम्रो सुनिता सिस्टर, हस् धन्यवाद। र हाम्रो सनम समीरको पनि पालो आएको होला नि।
हजुर हजुर।
हस् हस् धन्यवाद छ। हस्
बेस्ट विसेस।
दिनुहुन्थ्यो म्यामलाई पढाउनुहुन्थ्यो नि होइन?
हामीलाई होइन, सानोलाई, सानो
ए सानो ए प्राइमेरी हजुर हस्। र हाम्रो सहकर्मी मित्रहरू पनि आइदिनु होला यता एकछिन क्यामेरा छोडेर है। हजुर हाम्रो विक्रम लिम्बू, हजुर हजुर हस् विक्रम लिम्बूले पनि यहाँ स्वागत लिँदै गरेको अवस्था छ र र हाम्रो यहाँ म्याम, हस् हस्
यता यता सरहरू
म चाहिँ फाउन्डर लता डाँगी, फाउन्डर म्याम, म चाहिँ यहाँको यो स्कुलको फाउन्डर।
धन्यवाद। हजुर ए फाउन्डर चाहिँ हुनुहुन्छ है। के नाम भन्नुभयो हजुरको?
मेरो लता डाँगी।
लता डाँगी है। उहाँ चाहिँ प्रिन्सिपल हुनुहुन्छ होइन, सुजन अधिकारी, होली चाइल्ड सेकेन्डरी स्कुलको चाहिँ प्रिन्सिपल होइन।
नमस्ते, म सुजन अधिकारी, त्यस हजुर यो स्कुलको प्रिन्सिपल छ। हजुर प्रिन्सिपल। हजुर
यो चाहिँ उर्लाबारी पर्दछ होइन।
ल ठिकै छ। अब हामी हजुर उर्लाबारी मोरङ है, आउनुहोस् न।
सर पनि आउनुहुन्छ होला नि त अब।
हजुर
यो चाहिँ उर्लाबारी मोरङमा पर्दछ। यो के चोक हो यो स्कुल हो?
तपाईँ त आउनु बहिनी, आउनु।
हुन्छ हस् ल।
हाम्रो सर हुनुहुन्छ।
Founder sir.
के नाम भन्नुभयो हजुरको?
खड्ग डाँगी। हजुर, खड्ग डाँगी।
खर्क खड्क खड्ग डाँगी है।
डाँगी।
यो
हजुर चाहिँ
नमस्ते, म यहाँको संस्थापक हो।
ए संस्थापक चाहिँ हजुर हजुर।
मेरो नाम खड्ग डाँगी।
म चाहिँ लता डाँगी।
अरू त सबैलाई थाहा छ होइन।
अब यस
अनि हाम्रो यहाँ भाइ बहिनीहरू पनि आउनु भएको छ उहाँहरू।
साथीहरू।
सनमलाई बिदाई गर्न साथीहरू।
ए सनमलाई बिदाई, सनम र समीरलाई बिदाई गर्न।
साथीहरू।
ए लु लु आउनु यता, लु आउनु आउनु भाइ बहिनीहरू आउनु यस्ता। यहाँ सनम र समीरलाई बिदाई गर्नको लागि सबैजना साथीहरू आउनुभएको रहेछ है। ल ल
यहाँ चाहिँ उहाँको
भाइहरू अब उहाँहरू जाने भयो है। ल ल भाइ स्कुलको साथी लमजुङ जाने भयो।
लमजुङ जाने भए। अब
ल ल
साले रिप्लाई पनि दिँदैन नि।
राम्रो पढ्नु होइन,
रिप्लाई पनि दिएन।
राम्रो पढ्नु होइन, के कसो लमजुङ गएर नबिग्रिनु, शुभकामना त्यही होला साथीहरूको होइन।
ल है ल ल ल साथीहरूले सबैजनाले विस गरिरहेको अवस्था यहाँ देखिराख्नु भएको छ।
9 क्लासको हो?
रिप्लाई पनि दिएन भनेर साथी रिसाउँदै थियो नि अहिले यहाँनिर है।
ए सबै 9 क्लासको हो।
ए सबै हो। ल ल बहिनीहरूलाई पनि thank you.
धेरै धेरै धन्यवाद छ।
ल ल ल समीर भाइ, सबैजनाले साथीहरूले आएर राम्रो विस गरेर जानुभयो होइन।
दर्शक यहाँ चाहिँ समीरलाई बिदाईको के भन्छ साथीहरूलाई?
अब लमजुङ गएर पनि राम्रो पढ्ने होला, राम्रो पढेर देखाउने होला होइन। यत्रो धेरै म्याम अनि साथीहरूले चाहिँ तपाईँलाई धेरै माया गर्नुभएको रहेछ है। अन क्यामेरा केही भन्नुहुन्छ
साथीभाइलाई के भन्नुहुन्छ यहाँ साथीहरूलाई
साथीभाइलाई? धेरै धेरै सम्झना, माया, अरू केही
भन त, के भन्छ?
केही नभन्ने हो?
नरमाइलो भयो होला।
अलिकति
सुत्दाखेरि
चस्माको भित्र रुँदैछ जस्तो छ।
के अरे के भन्यो?
चस्मा खोल्न, चस्मा।
हस्,
साथीहरूले के भन्छ भन, सर र सर मिसले के भन्नुहुन्छ भन? यहाँ त हेर्छ नि फेरि, यता लाइभ हेरिरहेछ।
के त भन्न।
के दुईजना को को तवन दाजुभाइ को?
भन न, भन त, भन त समिर, भन न तिम्रो।
भन न thank you भन्नु। अनि मेरो साथीहरूलाई welcome छ, thank you छ भन्नु।
आमा त त्यति आउँदैन नि त ल।
अनि।
ठिकै छ। अब हामी म मेन मुद्दामा गइहालेँ। हाम्रो म्याम हुनुहुन्छ, म सबैभन्दा सुरुमा म्यामसँग जोडिएँ किनभने म्यामसँग चाहिँ हाम्रो सुनिता धिमाल आमा चाहिँ अलिकति क्लोज हुनुहुँदो रहेछ कि यो विषयमा होइन। ए शान्ति धिमाल, सुनिता त यताबाट, सरी। ओके, नमस्ते म्याम हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
जस्तो शान्ति धिमाल आमाले यो दुई बच्चाहरूलाई यहाँ लिएर आउँदाखेरि अलिकति त्यो कोट्याउन मन लाग्यो क्या विगतका कुराहरू, कसरी चाहिँ यहाँ उहाँले खर्च धान्दै आउनु भएको थियो, कसरी चाहिँ तपाईँले चाहिँ पाउनु भएको थियो उहाँलाई?
हजुर दिदीले त सुरुमा त बच्चाहरू लिएर आउनुभयो होइन, अनि बच्चाहरू पढ्ने पढाउन सक्ने अवस्था पनि दिदीको छैन नि त, अब अहिले हजुरहरूले पनि देखिराख्नु नै भएको छ होइन।
हजुर, हजुर हजुर हजुर।
अनि दिदीले चाहिँ अब सरकारी स्कुल पनि राख्न सक्नुहुन्थ्यो नि त, तर उहाँले के भन्नुभयो भने मैले दुई छोराछोरीलाई त मैले निगुरोको मुठा बेचेर पढाएँ होइन, यो पनि मैले अब यसरी गरेर ल्याएको छु, यिनीहरूले भोलि पर्सि राम्ररी पढ्यो भने त मलाई सम्झिन्छ यिनीहरूले, यिनै हुन् भनेर चाहिँ दिदीले भन्नुभयो।
ओहो।
अनि त्यसमा चाहिँ अब ठिकै छ तपाईँले।
अनि स्कुलको फी पनि त कुरा आउँथ्यो नि त होइन, फाइनेन्सियल कुरा नै आउँछ अन्तिममा घुमाइफेराइ जेसुकै भयो भने त्यो विषयमा चाहिँ।
हजुर सर। अनि त्यस पछाडि फेरि दिदी एक हप्ता जस्तो आउनु भएन, अनि मैले कल गरेँ, दिदी के गर्ने सिजन पनि अफ हुन लाग्यो भन्दाखेरि दिदीले चाहिँ अब पैसाको चाहिँ समस्या छ के गरौँ भन्नुभयो। ठिकै छ, नानीहरू पढ्छु भन्नेलाई हामीले पढाउनुपर्छ होइन, एउटा संस्था छ मसँग पनि एउटा संस्था हुँदा मैले पनि दुईवटा बच्चालाई सहयोग गर्न सक्छु होइन।
हजुर हजुर।
अनि हजुरले कति सक्नुहुन्छ, 2-3 वर्ष नानीहरू जति पढ्छन् जति सक्नुहुन्छ अनि हजुरले गर्नुहोस् भने। अनि त्यसमा पनि उहाँलाई केही टाइट गरिएन, केही गरिएन। उहाँले दिदीले कहिले फी ल्याउनु सक्दिनँ म भन्नुभयो, ठिकै छ भने। अनि पछि फेरि 2-4 दिनपछि आएर फेरि दिदीले भन्नुभयो मसँग एउटा सिक्री छ छोरीले पठाएको भनेर म त्यो बेचेर ल्याउँछु भन्नुभयो है।
आमामामामा, त सुनिताले पठाएको सिक्री विदेशबाट?
अनि त्यसो हुँदाखेरि हजुर छोरीले भन्नुभयो विदेशबाट भन्नुभयो।
हजुर
अनि त्यो कुरामा चाहिँ मलाई पनि अलिक मजा लागेन।
हजुर।
अनि होइन दिदी त्यस्तो नगर्नु होइन, जतिसम्म सक्छौँ हामी त गर्दै जाउँ भन्दाखेरि दिदीले फेरि एक मैले हुँदैन पर्दैन भन्दाखेरि दिदीले फेरि गएर हप्ता दिनमै फेरि आउनुभयो पैसा लिएर। अनि त्यस पछाडि तिमीलाई पनि अब फी तलब दिनुपर्छ, स्यालेरी दिनुपर्छ, यत्रो स्टाफहरू हुनुहुन्छ, तिमीलाई पनि गाह्रो छ, म बुझ्छु, जे जति हुन्छ म सक्छु भनेर थोरै तिम्रो पैसा बुक्स किन्ने भनेर ल्याउनु भयो।
ओहो,
अनि त्यस पछाडिको चाहिँ हाम्रो एउटा एग्रिमेन्टमा चाहिँ अब हामीले अलिकति एउटा हाम्रो स्कुलको फी नै नभएर हाम्रो एउटा एग्रिमेन्ट अनुसारको चाहिँ फी तिर्ने भन्ने कुरामा अहिलेसम्म चाहिँ हामी आइरहेको छौँ होइन।
हजुर हजुर
अनि बिचमा त्यसमा लाग्ने एक्स्ट्रा खर्चहरू चार्जहरू अरू बच्चाहरूलाई जस्तो अरू बच्चा त नभनौँ, अब जस्तो हाम्रो जे लाग्ने छ त्यसमा पनि मैले आफै नै गरेर म्यानेज गरेँ।
हजुर। जस्तो गाडीको फीहरू भयो।
गाडीको फी भयो, कोचिङहरूको सर्भिसको फी मैले आफै नै सरहरूलाई पेमेन्ट गरेर होइन चाहिँ मैले उहाँहरूलाई त्यसरी सहयोग गरेको छु।
ओहो ओहो।
अब यसमा चाहिँ दिदीको ठुलो हात छ नि त, अब दिदी नभइदिएको थियो भने त मैले पनि यो बच्चाहरू पाउने थिइनँ अहिले होइन।
हजुर हजुर हजुर।
अनि नानीहरू पनि राम्रो छ, अब यहाँ आउँदा पनि उनीहरूको आफ्नो इमान्दारिता उनीहरूले देखाउँथे होइन, रेस्पेक्ट गर्ने तरिकादेखि लिएर उहाँहरूको राम्रै थियो। अब हामीले पनि स्कुलमा अब राम्रै संस्कार दियौँ उनीहरूलाई, अनि त्यही भएर अहिलेसम्म आइरहेको छ। अब अहिले चाहिँ त्यो बच्चाहरू हेर्दाखेरि त उनीहरू यो खालको बच्चा भेटेर ल्याएको दिदीले राख्नु भएको जस्तो छैन, स्कुल आउँदाखेरि त्यति टिपटप भएर पठाउनुहुन्थ्यो कि दिदीले।
है, आफ्नै आफ्नै बच्चा जस्तो
आफ्नो बच्चालाई त्यति कहाँ गर्न पाउनुभयो बिचरा, त्यति बेला थिएन होइन। अब एउटा नानीहरूको पाउनु त्यति साह्रो अब अहिले जस्तो त थिएन नि त दिदीलाई त बिचरा कति दुःख त्यो बेला त खानेको समस्या थियो, एकल आइमै होइन, एकल मान्छे, अब भेनाजुको त भए पनि त भर छैन नि त, भेनाजुको भर नभएपछि अब हामी मलाई थाहा छ।
आफूले जन्माएको पाउनु भएन त। ओ, जस्तो तपाईँलाई सबै कुरा थाहा रहेछ।
अनि त्यही भएर दिदीले चाहिँ अब म यिनीहरूलाई सङ्घर्ष गर्छु, भोलिको दिनमा चाहिँ अब यिनीहरूले पनि मलाई सम्झिउन् भनेर चाहिँ दिदीले चाहिँ पटक पटक आएर पनि रुनुहुन्थ्यो होइन।
पुरानो भएर।
अनि कसैले काहीँ खानेकुरा दियो भने पनि नखाइकन राखिदिने के नानीहरूलाई, आफ्नो भने त आफ्नो भान्जा भान्जीले त्यति गर्नुभएको छैन होला दिदीले के। अनि अहिले जुत्तामा पोलिसदेखि लिएर लुगामा उनीहरूको डेली आइरन हुन्छ, लुगामा सोध्नुहोस् अहिले बच्चाहरू पनि यहीँ छ होइन। त्यस्तो गरेर दिदीले चाहिँ साह्रै राम्रो गर्नुभएको छ। अब कसरी त्यो खर्च जुटाउनुहुन्छ के गर्नुहुन्छ दिदी, तपाईँदेखि मलाई डर लागिसक्यो भन्थेँ मैले। होइन ठिकै छ अब भन्थेँ। अनि मैले पनि के सोच्थेँ भने अब सक्नु भएन भने ठिकै छ, एउटा स्कुल छ मैले पनि सेवा गरेको भन्ने लाग्थ्यो। तर दिदीले चाहिँ अब त्यो पनि मान्नुहुन्न थियो। अब यहाँ तिमीलाई पनि यत्रो मान्छेहरू हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ होइन, गाह्रो हुन्छ बुझाउनु भयो।
अनि ल्याएर बुझाउनु भयो।
अनि भान्जीले पठाएको भन्नु त भान्जीलाई पनि थाहा छ दिदी अब त्यस्तो चाहिँ। अनि पछि सुनाउनु भयो नि मलाई पनि फेरि, तिमीले मानेनौ मैले त बेचेर ल्याएँ भन्नुभयो होइन।
ए
अनि त्यस्तो गर्नुभयो तपाईँले भने एकछिन रुनु पनि भयो होइन।
ए राइट राइट। दर्शकवृन्द है, दर्शकवृन्द, एउटा नबुझेको कुरा अहिलेसम्म कसैलाई फ्ल्यास पनि गरेको थिएनौँ।
दिदीको मन चाहिँ ठुलै छ अब।
शान्ति धिमाल आमा यहीँ हुनुहुन्छ।
यहाँ छोरी चाहिँ दुबईमा हुनुहुन्थ्यो, त्यति बेला एउटा सिक्री सुन पठाइदिनु भएको रहेछ। अनि यहाँ स्कुलमा चाहिँ सनम र समिर पढ्ने बेलामा फी तिर्ने पैसा नहुँदाखेरि त्यो सुन बेचेर, यता छोरीलाई पनि भनेको छैन है, सुन बेचेर अनि स्कुलमा फी बुझाउनु भयो। स्कुलले पनि सुन बेचिराख्नु पर्दैन, बिस्तारै गर्नु भन्दा पनि अन्तमा उहाँले गएर बेचेर जसरी पनि फी बुझाउनु भएछ। अब योभन्दा महान अरू के होला? आफै सम्झिनुहोस्, तपाईँ आफ्नै सन्तान आफ्नै छोराछोरी त तपाईँले बोर्डिङ स्कुल पढाउन सक्नु भएको छैन भने उहाँ आमाले त अब साँचो भन्नुपर्दा सनम समिर त को को हिजो भेटेको बच्चा हुन् होइन। मान्छेले त सायद अब घरमा युज पनि गर्न सक्थे, काम अराउँथे होइन, यसो सरकारी स्कुलमा पढाउँथे होइन, तर त्यो नभएको थिएन, दिएन पनि।
त्यो अवस्था आउनु दिएन मम्मीले।
र यो एउटा ठुलो महानता पनि बुझ्यो सायद यस्तो मान्छे त।
अनि यस्तो नै रहेछ हाम्रो यहाँ स्कुल हुन्छ यहाँ होइन, स्कुलको म्यामहरू यहाँ सरहरूले पनि धेरै हेल्प गर्नुभएको छ उहाँहरू। अब चाहिँ उहाँहरू अघि अन क्यामेरा भन्नु मतलब चाहिँ यस्तो, बुवा मम्मी बिनाको बच्चाहरू हो होइन, माया गर्नुपर्छ। खुदै गएर सरहरू गएर चेक गर्नुहुन्थ्यो क्या उहाँहरूले।
तपाईँहरू जानुहुन्थ्यो नि। ठिकै छ, म अब म्यामसँग हजुर ठिकै छ, म म्यामसँग कुरा राखिहालेँ, सरसँग थोरै कुरा राख्नु पऱ्यो।
आफै गएको हामी स्कुलमा आउँदा पनि के भयो भनेर चाहिँ हामी घरमा पनि पुगेको छौँ।
यो नानीहरू आउँदै गर्दाखेरि त तपाईँलाई थाहा थियो होला नि ब्याकग्राउन्डहरू त सरलाई?
हस् नमस्ते। मलाई यो सम्पूर्ण ब्याकग्राउन्ड चाहिँ थाहा थिएन, तर दिदीलाई चाहिँ मैले चिनेको पहिलेदेखि नै।
हजुर हजुर
अनि पछाडि दिदीले मलाई अल्प अल्प भन्नुभयो, सबै चाहिँ उता भन्नुभएको रहेछ धेरै। मैले अब डाइरेक्टरको रूपमा, संस्थापकको रूपमा मैले विद्यार्थीलाई हेर्दाखेरि अनुशासित विद्यार्थी पाएको हो यहाँ हुँदा हुँदै। अनि पङ्क्चुअल पनि बच्चा हो, टाइममा आउने, सबै कुराहरू गर्ने हो।
हजुर हजुर
अब सरसफाइमा पनि यति ध्यान दिएको थियो कि त्यो ध्यान त सायद दिदीले नै त्यो वातावरण बनाइदिनु भएको थियो होला र त्यो सरसफाइमा आउन सक्यो। मैले समग्रमा हेर्दाखेरि उहाँहरूलाई, सनमहरूलाई मैले राम्रो देखेको हो, अनुशासित देखेको हो। र साथसाथै तपाईँकै मिडियाबाट म के भन्न चाहन्छु भने हामी खुसीमा पनि छौँ, दुःखीमा पनि छौँ, उहाँलाई बिदाई पनि गर्दैछौँ, स्वागत पनि गर्दैछौँ। सनमको भविष्य, भाइको भविष्य लमजुङमा गएर योभन्दा उत्तरोत्तर राम्रो प्रगति पनि गरोस्, हामीहरूलाई पछाडि यता आउँदाखेरि सम्झिदियोस् होइन, यही कामना गर्न चाहन्छु। मैले उनीहरूको ओभरअल भविष्य सुन्दर होस्, म यस्तो भएँ नि भनेर आइदियो भने हाम्रो लागि त्यही नै खुसीको विषय हुन्छ सर।
हामी टिचरलाई आफ्नो बच्चा राम्रो भइदियो भने हामीलाई
नमस्ते।
हजुर, अरू केही छैन नि?
खुसी, त्योभन्दा पैसा चाहिएकै छैन कि।
ठिक छ, अब हामी फाइनल हाम्रो प्रिन्सिपल सरसँग त अब अलिकति होइन यो सर्टिफिकेटको विषयमा पनि कुरा गर्नुपर्ने हुन्छ। म फीको विषयमा चाहिँ हजुरसँगै कुरा गर्छु है त, कि कोसँग गर्नु पऱ्यो फीको विषयमा त उहाँसँगै होला होइन। जस्तो सर हजुरलाई फेरि पनि नमस्ते छ, के नाम पो भन्नुभयो हजुरको?
नमस्ते सर, नमस्ते। मेरो नाम सुजन अधिकारी, म होली चाइल्ड इङ्ग्लिस बोर्डिङको principal sir, English secondary school, Urlabari मोडमा सर।
सुजन अधिकारी है। Holy Child English secondary boarding स्कुलको चाहिँ हजुर
यो होली चाइल्ड मार्ग नै भन्छ, होली चाइल्ड टोइलेट।
होली चाइल्ड मार्ग नै भन्छ है।
हजुर हजुर।
जस्तो अब सर्टिफिकेटको विषयमा कसरी भाइको 8 पास र अर्को भाइको चाहिँ 7 पासको होला होइन, 7
एक्चुअली हामीले लास्ट इयर 2079मा बाबुले क्लास 8को एक्जाम दिनुभएको थियो।
आउनु म्यामहरू।
समिर राईले, समिर राई, मैले समिर
हो त्यतिखेर समिर राई भनेर
म भन्दैछु हजुरलाई, त्यतिखेर समिर राईको नाममा थियो बाबुको नाम, किनभने हामीलाई अब सुरुमा अपडेट आउँदा पनि उहाँको चाहिँ समिर राई भनेर नाम आएको थियो, सोनम राई भनेर आएको थियो।
हजुर
अब फाइनली पछाडि थाहा भयो, अहिले त्यो पनि धेरै पनि भएको छैन। हजुरहरूले पत्ता लगाइसकेपछि जुन एउटा मिडियाले गर्नुभयो, गर्ने काम गर्नुभयो, हजुरले गरिसकेपछि हामीलाई थाहा भयो कि उहाँ चाहिँ राई नभएर गुरुङ हुनुहुँदो रहेछ।
गुरुङ हजुर हजुर।
सो फाइनली गुरुङ भएपछि हामीले अब सर्टिफिकेटमा चाहिँ अब मान्छेको नाम सच्याउन अलिकति सजिलो हुने रहेछ, तर थर नै फरक परेपछि अलिकति गाह्रो समस्या नगरपालिकाले पनि दर्शाउन सक्नुहुन्छ भन्ने कुरा हो। तर सबै कुरा डकुमेन्ट गरिदिएपछि मैले पनि नगरपालिकासँग समन्वय गरेँ। जब तपाईँहरूको कुरा आइसके पछाडि नानीको थरै फरक परेपछि अब कसो गर्ने भन्ने कुराहरू हाम्रो सरले एकचोटि मलाई फोन गर्नुभएको थियो। फोन गरेपछि मैले त्यसमा पनि अपडेट बुझ्दाखेरि चाहिँ उहाँको सबै डकुमेन्ट आयो भने हामी गरिदिन्छौँ भनेर नगरपालिकाको शिक्षा समितिले पनि समन्वय गर्छु भनेर चाहिँ मलाई जानकारी गराउनु भएको छ। त्यो मानेमा हामीलाई उहाँको डकुमेन्ट आज उपलब्ध भइसकेको छ। त्यस पछाडि हामी उहाँको काम अगाडि बढाएर उहाँको थर परिवर्तन गरेर हामी उहाँलाई उपलब्ध गराउँछौँ। त्यसलाई चाहिँ लगभग 2-3 दिनभन्दा बढी चाहिँ अलिकति समय जति चाहिँ लाग्छ होला हामीलाई सर।
कति कति समयपछि चाहिँ?
अब त्यो सबै अपडेट गराउनुपर्छ, डकुमेन्ट पठाउनुपर्छ।
2-3 दिन होइन?
अब क्लास 7सम्म भएको अलिक सजिलो हुन्थ्यो, तर क्लास 8देखि माथि चाहिँ हाम्रो नगरपालिकाले हेर्ने भएको कारणले गर्दा उहाँको ग्रेड सिट नै सच्याउनु पर्ने हुन्छ।
हजुर।
त्यो सच्याएपछि चाहिँ उहाँले प्राप्त गर्न सक्नुहुनेछ।
हस्, धन्यवाद छ सम्पूर्ण म्याम अनि यहाँ हामीलाई स्वागत गर्नुहुने म्यामहरू र यहाँका सानसाना भाइ बहिनी सबैजनाले हामीलाई यसरी स्वागत गरिरहँदाखेरि होली चाइल्ड इङ्ग्लिस बोर्डिङ स्कुलका सम्पूर्ण विद्यार्थी र यहाँ चाहिँ शिक्षकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब जस्तो फीको विषयमा होइन, कति मलाई अघि 82,000 समथिङ भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ कसरी कतिसम्मको कस्तो के हो अलिकति डिटेल्स भनिदिनुहोस् न।
हजुर सर। होइन, अहिले यहाँ पढेसम्मको अब हाम्रैसँग जे जति लागे तापनि दिदीले म यहाँभन्दा यति चाहिँ गर्छु नानी भनेर भन्नुभएको भएर हामीले त्यहाँसम्म चाहिँ गऱ्यौँ।
हजुर हजुर।
अब बाँकी सहयोगको लागि चाहिँ हामीले केही पनि गरेका छैनौँ, लिएका छैनौँ।
ए ए हजुर
बाँकी अब एक्स्ट्रा हुन्छ नि, एक्स्ट्रा करिकुलमहरू, त्यसको विषयमा चाहिँ हामीले अब केही पनि चार्जहरू गरेको छैनौँ।
हजुर हजुर।
अनि
त्यो भनेपछि जस अरू नर्मल मान्छेको बच्चाहरूले जस अब फ्यामिली ब्याकग्राउन्ड राम्रै भएको आएकोबाट आएको बच्चाले चाहिँ जुन किसिमको फीहरू तिरिरहेको छ, के अरे गाडीकोदेखि लिएर अरू अरू कुराहरू होइन, त्यो कुराहरू सबै कटौती गरेर।
हजुर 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 उहाँहरूलाई चाहिँ अलिक सुविधा दिएको। हुन त अब समग्रमा मेरो सबै बच्चाहरू त मेरो लागि एउटै हो, मैले त ऊ अर्को भन्न मिल्दैन सर होइन, सबै बच्चाहरू।
हजुर एउटै हो। हजुर हजुर
तर अब कसैलाई साह्रै गाह्रो परेको छ भने हामीले त्यो कुरा चाहिँ एउटा संस्थापक भएर बुझिदिएको छु होइन।
हजुर हजुर
अनि अझै पनि अब उत्तरोत्तर प्रगतिको कामना गर्दछु यिनीहरूको होइन।
हजुर।
ठुलो भएर लता म्याम, खड्का सर भनेर सुजन सर सम्झेर तिमीहरूले आउने होइन है।
हो है, सुन्नु है भाइहरू।
राम्रो।
अनि गर्ने अब यिनीहरूलाई फी नतिरेर एक्जाममा निकाल्ने त्यस्तो गर्ने हामीले हुन त हामी अरू बच्चालाई पनि गर्दै गर्दैनौँ कहिले पनि, आजसम्मको रेकर्डमा हाम्रो छैन होइन।
हजुर हजुर
किनभने यहीँ पढ्ने नानीहरू ढिलो चाँडो त तिर्छ नि त। अनि फेरि उहाँहरूसित अब दिदीसँग कुरा भएपछि फेरि मेनली हामी प्यारेन्ट्ससँगै कुरा गर्ने हो फीको विषयमा, हामी नानीहरूलाई टर्चर गर्दैनौँ।
हजुर हजुर हजुर।
अनि त्यही कुरा।
ठिक छ। अब यो पैसा आइसकेको रहेछ होइन,
अब यो एकछिन म भन्छु, यो पैसा चाहिँ मम्मीले विगत लामो वर्षदेखि होइन फी तिर्नु सकेको छैन छ मम्मीले भनिसकेपछि होइन, अब समथिङ 80,000 छ होला भनेर मम्मीले चाहिँ मिडियामै भन्नुभएको थियो, मिडियामै यो भाइरल पनि भएको थियो यो कुराहरू होइन। अनि एउटा मम्मीले बिचरा खानु दियोस् कि दुईजना पढाओस् कि हामी तिर्दिन्छौँ भनेर चाहिँ उहाँले यहाँ पठाउनु भएको छ। यहाँ चाहिँ तपाईँहरूले भनेअनुसार होइन, तपाईँले पनि धेरै सहयोग यो स्कुलले गरेर तपाईँले भनेअनुसार यहाँ चाहिँ 82,500 रुपियाँ ठ्याक्कै छ। यहाँ तपाईँले गन्दा नि हुन्छ है म्याडम,
लिनु होला। हस्, अहिले त्यो बिल एकछिनमा एकछिनमा दिनु होला बरु,
हजुर गर्नुपर्ने सरले लिनुहुन्छ
बिल एकछिनमा दिनु,
अहिले चाहिँ हस्तान्तरण।
त्यो पैसा।
यता प्रिन्सिपल सरले दिनु पऱ्यो।
हजुर प्रिन्सिपल सर।
ए हुन्छ, ल लिनु ल ल है ल।
ए ल ल, यो चाहिँ गर्नु होला है, 82,500 है यो चाहिँ।
हामी हजुरमा पूर्ण छौँ, हामी भनिराख्नुहुन्छ।
यो तार टेकेर ए ए ए
त्यस कारणले दर्शक म चाहिँ के भन्न चाहन्छु भने देश विदेशबाट तपाईँले जति नै सहयोग गर्नुभयो र यी समीर र सोनमलाई माया गरेर चाहिँ तपाईँले सहयोग गर्नुभएको छ होइन, त्यो पैसा कहीँ खर्च हुँदैन, उहाँहरूको भविष्य अथवा यो चाहिँ के छ भने विशेष गरी उहाँको पढाइमा विशेष यो पैसालाई चाहिँ हामीले चाहिँ गर्नेछौँ, लगानी गराइदिनेछौँ।
लगानी भनौँ न,
यो अब लमजुङमा जाँदा पनि हामी सकभर अब उहाँहरूको पैसा अझै छ होइन, त्यो पैसा बाँकी रहेको पैसा चाहिँ सरहरूको त्यो स्कुलमा डाइरेक्ट डिपोजिट गर्ने पनि एउटा चाहिँ 12सम्म चाहिँ त्यति पुग्छै पुग्दैन होइन, पुग्यो भने हामी ओहोरदोहोर कुराकानी गर्छौँ।
प्लस टूसम्म कति पुग्छ?
यहाँ सहित हाम्रै खेम हाम्रो तिनजुरी अनलाइन टिभी नै जान्छ कि त्यहाँ होइन, त्यो स्कुलमा होइन। लमजुङ टाढो टाढो छ, काबु त अस्ति भएको, तर पनि बच्चाहरूको भविष्यको लागि होइन त्यो पैसा बच्चाहरूले अब उहाँहरूको चाहिँ पैसा कन्ट्रोल गर्ने अरू कोही भएन क्या। अब समीरको एकाउन्ट खोलिदिएको छौँ, अब बच्चाहरू अब लाउने चाहिँ कति लाउने हो त्यो विचार गर्छौँ, लगाइदिन्छौँ। अनि स्कुललाई पनि लाउनुपर्छ, पछि फी दिनु सक्दैन होइन बाबाहरूले, अनि हामी लायो भने त्यो पैसा चाहिँ अब मान्छेले खाइ नखाइ देश विदेशबाट पठाएको हुन्छ, त्यो पैसा चाहिँ सही ठाउँमा युज होस् न होइन, त्यसरी भन्न चाहन्छु।
हामीले पनि यही चाहेको छौँ र सम्पूर्ण यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभाव अनि सहयोगी दाताहरूमा यही अपडेट गराउँछौँ। हामीले भाइहरूको हातमा अहिले पैसा दिएको छैनौँ। अहिले यहाँ डाइरेक्ट हामी Holy Child English boarding school जहाँ चाहिँ सनम र समीर पढिरहेका थिए यहीँ आयौँ। कति फी थियो सबै उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो र यसमा पनि होली चाइल्ड स्कुल सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद छ होइन।
अब यसो म्याडमहरूले अलिकति केही सोध्न चाहनुहुन्छ समीर र सोनमको बारेमा एक दुई वचन के भन्न चाहनुहुन्छ?
राम्रो छ भन्नु।
के भन्न चाहनुहुन्छ?
अब नानीहरू जहीँ गए पनि, यहीँ पढे पनि, यहीँ नपढे पनि, कतै अन्त अब जहीँ गए पनि उज्जवल भविष्य होस्, लाइक पछिसम्म पनि लाइक होली चाइल्ड स्कुल पढेको थियौँ है भनेर चाहिँ उनीहरूले याद गरिराखोस्, राम्रो होस्।
हजुर, यहाँ त नपढ्ने नै भइसके। हजुर। हजुरको
हजुर, मेरो पनि उहाँहरूको भविष्य उज्जवल राम्रो होस् भन्न चाहन्छु। के अरे उहाँहरू लामजुङ गए पनि जहाँ गए पनि हाम्रो स्कुललाई नबिर्सिनुहोस् भन्छु, हामीलाई नबिर्सिनु।
के नाम हजुरको चाहिँ?
मेरो एन्जिला दर्जी।
एन्जिला। ए हजुरको चाहिँ?
मेरो अञ्जना तामाङ।
अञ्जना तामाङ है। हजुरको चाहिँ?
मेरो सुजाता दाहाल,
सुजाता दाहाल। हजुर चाहिँ यहाँ चाहिँ
म स्टाफ सिस्टर।
ए यहाँ केटाकेटी को बाहिर निस्किन्छ कसो के हो होइन, सब कन्ट्रोल त उहाँको हातमा हुन्छ नि त होइन।
चाबी नै हातमा।
चाबी नै के अरे प्यारेन्ट्स आयो कि आएन होइन, नआइकन केटाकेटी कहाँ बाहिर निस्क्यो होइन, अनि एकदमै ठुलो रोल तपाईँको होइन, नत्र त त्यो कुराले धेरै ठुलो इन्सिडेन्टहरू पनि हुनसक्छ होइन।
हजुर हजुर हजुर।
हस्, हजुरको कामलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद छ। र म अन्तमा के भन्न एकछिन म थोरै बोलिहालेँ ल।
होइन, पक्नु।
र अन्तमा म के भन्न चाहन्छु भने सनम समीरलाई सायद हामी नै लमजुङ पुगेर जुन बोर्डिङ स्कुलमा उहाँहरू पढ्न जाँदै हुनुहुन्छ +2सम्म कति खर्च लाग्छ त हामी उहाँसँग सोधेर के कति खर्च लाग्छ त्यो पनि तपाईँहरूमाझ अपडेट गराउँछौँ भने अब सनम समीरको बाँकी उब्रेको पैसा कति छ त्यो पनि हामी अपडेट गराउँदैछौँ र त्यसपछि सिधै त्यो स्कुलमा गएर कति खर्च लाग्छ हामी त्यो स्कुललाई डिपोजिट गर्छौँ भन्ने हामीले धारणा राखेका छौँ र यदि नपुगेको खण्डमा पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु म। र अहिले चाहिँ हजुर
यता समीर यहाँ स्कुलको लागि र प्रिन्सिपल हाम्रो म्यामको लागि अनि देश विदेशमा सहयोग गर्नुको लागि चाहिँ हाम्रो समीरले होइन सोनमले बोल्छ अरे।
सनमले चाहिँ ए ल ल लु त ल सनम भाइ ल ल
ल बोल्छु नि ल ल सुनौँ त आज, ल सुनौँ त।
सबै सर म्याडमहरूलाई पढाइदिनु भएकोमा thank you भन्न चाहन्छु।
अनि देश विदेशमा तपाईँलाई सहयोग गर्नुहुनेलाई
अनि अरू
देश विदेशमा हुने सबैजनालाई पनि thank you भन्न चाहन्छु
सहयोग गर्नुहुने
thank you thank you धेरै धेरै धन्यवाद त नभन्ने, यसको बोली नै त्यस्तो छ नि त होइन।
सहयोग गरिदिनु भएकोमा।
अनि यहाँ समीर पनि भन केही कुरा यहाँ स्कुलको लागि।
ल ल
अब तिमी त अब यहाँको बिदाई भएर जाँदैछौ, तपाईँहरूले पढाउने म्यामहरू हुनुहुन्छ यहाँनिर होइन,
चस्मा खोल्न, चस्मा
हुन्छ हुन्छ ल ल ल होइन हुन्छ
इमोसनल भइरहेको
हो ल ल बोल
बोल न,
रुनु आँट्यो के हो?
बाबु।
होइन
ल ल छिटो न भाइ, टाइम छैन, टाइम एकदम सर्ट छ।
म त्यो नजर गऱ्यो अरे भन, छिटो छिटो भन।
सर म्यामहरूलाई नबोल्ने,
नरुव न नरुव, उज्जवल भविष्य हुन्छ, फेरि आउँछौ नि त,
होइन।
पछि आउँछौ।
सम्झेर आउनु।
सम्झेर आउनु क्या, स्कुल नबिर्सनु ल।
बोल न, बोल बोल छिटो।
ठिकै छ होइन हामी ए हजुर सुनिता बहिनी
ल ठिक छ ठिक छ। यता अब यता यता सुनिता म्यामले भन्छ।
पालो आयो हजुर।
सबैलाई नमस्ते होइन। सबै सर म्यामहरूलाई होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। तपाईँहरूले नानीहरूलाई होइन एउटा राम्रो बाटो देखाइदिनु भएको छ, राम्रो टिचिङ गर्नुभयो, राम्रो पढाइदिनु भएको छ होइन। मम्मीले अरू सबै कुराहरू तपाईँहरूलाई सेयर गरिसक्नु भयो होइन। अनि नानीहरू राम्रै पढिरहेछ। म प्रायः जस्तो उनीहरूको त्यो के भन्छ मार्कसिटहरू पनि चेक गरिरहन्थेँ होइन। अनि किन यसमा चाहिँ थोरै मार्क आयो भने पनि गाली गर्थेँ होइन।
तपाईँ त दिदी हो नि त।
हजुर, अनि कुट्थेँ पनि होइन, म नकुटेको पनि होइन, म कुट्थेँ पनि, दुईजना सोद्धा पनि हुन्छ होइन, घरमा म कुट्थेँ पनि। तर सोनमको पढाइ पनि राम्रै छ अनि समीरको पनि एभरेज भए पनि ठिकै छ होइन। अनि तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, तपाईँहरूले यति धेरै राम्रो शिक्षा दिनुभएको छ उनीहरूलाई। अनि यो शिक्षा चाहिँ उनीहरू चाहिँ नभुलोस् भन्न चाहन्छु होइन।
यो स्कुललाई
अनि यो स्कुललाई पनि नभुलोस्, यो स्कुलमा रहनुभएका सबै म्याम सर होइन, अनि साथीभाइहरूलाई पनि सम्झोस् उनीहरूले पछि समय। अनि देश विदेशमा रहनुभएका सबैजना जतिजना सपोर्ट गर्नुभएको छ उनीहरूको लागि फाइनेन्सियली होइन तपाईँहरूलाई धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन, भए नभएर पनि।
त्यही कारणले आज 82,500 रुपियाँ हामीले यहाँ तिरेका छौँ।
हजुर हजुर हजुर
यो स्कुलको फी थियो। अब आमाले निङ्गुरो बेचेर नि भएन, सुन बेच्दा नि भएन, अब दुईवटा पढाउने कि खुवाउने कि
सुन बेचेर नि भएन
हजुर
लगाउने, उहाँको स्थिति पनि अब देखिहाल्यो, घर पनि होइन।
स्ट्यान्डर्ड मेन्टेन गरेर पढाउनु।
हजुर।
स्ट्यान्डर्ड।
एकदम अब कसरी पढाउनु भयो, कसरी आँट गर्नुभयो भगवानै जानुन् होइन। तर आँट चाहिँ गर्नुभएको रहेछ। तर अरू जो कसैले यसरी आँट चाहिँ गर्न सक्दैन, यसरी यत्रो बोर्डिङमा होइन। यहाँ त कति कति पैसा हुनेले पढाउने हो यो बोर्डिङहरू त होइन। अब सबैको त कहाँ हुन्छ होइन। अहिले नभएर नै कति निम्न स्तरको मान्छेहरू के अरे सरकारी स्कुलमै पढिरहेका छन् के। अनि आमाले कसरी आँट गर्नुभयो म आफै छक्कै परेँ होइन। अनि आमाको कुरा चाहिँ के छ यसो सुनौँ न, उहाँको कुरा पनि के छ।
सबैलाई जय मसीह, धन्यवाद हजुरहरूलाई यो समयको लागि यतिखेरसम्म पनि सहायता गर्नुभएका परमेश्वरलाई विशेष धन्यवाद दिँदछु। लमजुङदेखि लिएर पोखरादेखि लिएर पास्टरदेखि लिएर मामालो गाउँ होइन घर पुगेर आउनुलाई सहायता गर्नुभयो। उहाँहरू सरहरूसँग पनि भेटघाट गर्नुको लागि हामीलाई सहायता गर्नुभएको छ।
धेरै पैसा पठाएर सहयोग गर्नुभयो उहाँले होइन, नत्र भने कहाँ यस्तो हुन्थ्यो।
हजुर हजुर, एकदमै एकदमै हजुर, एकदमै धन्यवाद छ।
देश विदेशमा हुने सबैले भन्नु है।
हामीले नसोचेका कुराहरू पुरा भएको छ। धन्यवाद छ, एकदमै परमेश्वरलाई धन्यवाद दिँदछु हृदयदेखि। किनभने यो समय यो मैले गर्न सक्दिनँ भन्दा भन्दै पनि यो समयसम्म मलाई साथ दिनुभएका परमेश्वरलाई विशेष धन्यवाद दिँदछु। किनभने यो समयसम्म मलाई यति शर्मदेखि बचाउनु भएको छ। किनभने दुईवटा नानीलाई मैले मेरो छोरालाई चप्पल लगाएर, अहिले सरले भन्दै हुनुहुन्थ्यो,
नरुनु नरुनु।
चप्पल लगाएर दिदीको छोरालाई ल्याएको थियो यो दिदीले। अनि अहिले यो दुईवटा नानीलाई कसरी उहाँले सोध्नुभयो तपाईँको छोरा हो कि को हो भनेर होइन। पहिलाचोटि ल्याउँदा मेरै छोरा हो हजुर भनेर मैले, होइन होला दिदी भनेर उहाँले पनि भन्नुभयो बुहारीले। अनि यसरी नै होइन मेरै छोरा जस्तै हो उहाँहरू पनि भनेर भने, जसको होस् मेरो छोरा हो भनेर मैले यसरी भने। नाम लेखाइदिनुहोस् न भनेर भने, उहाँले नाम लेखाइदिनु भयो कति हो भनेर होइन। उहाँले एकदमै मेरो बोलेको वचन होइन, मेरो छोराले पनि यहाँ धेरै राम्रो पढेको देखेर ऊ दुईजनालाई पनि लिएर आएको क्या। मेरो छोरा पनि यति राम्रो पढेको यहाँ। अनि मेरो छोरादेखि लिएर होइन मेरो छोरी चाहिँ सानो सानो बढीमा पढ्दै थियो। अनि निग्रो बेचेर भए पनि होइन मैले छोराछोरीलाई पढाएँ, हुर्काएँ। त्यो छोराछोरी पढेको कमाइ छोरीले कमाएर सिक्री पठाएको थियो। मैले छोरीलाई पनि छोरालाई पनि सोधेन। मेरो जुन यो दुईवटा नानीलाई कसरी मैले यो दुईवटा नानीको भविष्य बनाइदिनु भनेर मलाई पनि माया लाग्यो होइन, मेरै छोराछोरी जस्तै हो भनेर। अब आमा नभएपछि बाउ नभएपछि पत्ता नलागेपछि होइन कोही नभएपछि म चाहिँ उनीहरूप्रति दया पलायो मलाई होइन, मेरै छोराछोरी जस्तै लाग्यो। त्यस कारणले यस ठाउँमा उहाँलाई मैले हाम्रो यहाँ भाइलाई खड्का सर भाइलाई चाहिँ मैले भाइ मान्छु। अनि सर पनि भन्दिनँ म, मेरो भाइ मान्छु। अनि उहाँ बुहारीलाई पनि बुहारी नै भन्छु म। उहाँले मेरो कुरा एकदमै नाइ नभनिकन गरिदिनुहुन्छ। अनि यो स्कुल पनि धेरै राम्रो विद्यार्थीहरू पढाउनुहुन्छ होइन। अनि यसरी नै उहाँहरूको पढाइमा उहाँहरूको टिचर उहाँदेखि सबै टिचरदेखि लिएर उहाँको रहनसहन अनि यो स्कुल होली चाइल्ड बन्यो भने यति नाम चलेको छ होइन, यति राम्रो छ पढाइ विद्यार्थीहरू। यसरी नै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई पनि, उहाँहरूको सबै यहाँ विद्यार्थीहरूलाई पनि, उहाँहरूलाई सरहरूलाई पनि अझै राम्रो बन्दै जानु सकेको होस् है, फल्दै फुल्दै बढ्दै जानु सकेको यो उहाँहरूको स्कुल होइन। यसरी नै म धन्यवाद दिन चाहन्छु। किनभने यो समयको लागि मेरो छोराछोरीको जुन सिकिरी मेरो घाँटीमा लगाएको पनि बेचेर मैले उहाँहरूको नानीहरूलाई पढाउने होइन, नाम लेखाइदिने, लुगाफाटा लगाइदिने, डट कपी किनिदिने, किताब किनिदिने म गरेको छु अहिलेसम्म होइन। यो गुण चाहिँ
अब जिम्मा बुवालाई
अब
अबको जिम्मा चाहिँ अबको चाहिँ बुवालाई, अब जुन बुवाले हजुर बुवाले गर्नु खोज्दै हुनुहुन्छ, मैले खाएर नखाएर भए पनि म गर्छु, त्यो दिदीलाई किन म यति साह्रो म भार बोकाउँछु भन्नु पनि भनेको छ हजुर।
छोड्दै हुनुहुन्छ, भिडियोमै भनेको छ, भिडियोमा
अनि यसरी नै त्यो भूमिका चाहिँ मभन्दा पनि ठुलो भूमिका निभाउन सकेको होस्। उसले मुखले मात्रै मैले खाएर नखाएर म गर्छु, छोराहरूको भविष्य बनाइदिन्छु भन्ने होइन, पुरा रीतिले भूमिका निभाउनुपर्छ। यो दुइटै छोरा र दुइटै छोराको भविष्य मैले पनि देख्नु पाउँ, किनभने त्यही पढाएर मलाई भेट्नु आउने सक्ने खालको हो पर्यो।
भोलि बुवाले पढाएर सम्मान चाहिँ बनाउनु चाहिँ बुवाले पर्यो, यही हो
ठिकै छ,
किनभने यही
कामना हामी मैले जाने
ठिकै छ, ठिकै छ आमा, एकैछिन ल हजुर।
चाहना छु मैले पनि दुईवटा नानीको। हजुर
मतलब यस्तो के बिनु गुरुङ हुन्छ अहिले दुबईमा हुनुहुन्छ, उहाँले भने जस्तै म आधी पैसा चाहिँ ऋण दिन्छु, आधी चाहिँ छोराछोरीकोमा म खर्च गर्छु।
हजुर
अब आमालाई धेरै म भारी बोकाउँदिनँ, किनभने आमाले धेरै दुःख गर्नुभएछ भनेर भन्नुभएको छ। र आमाले भन्नु खोजेको चाहिँ आमाले चाहिँ अब बिनु गुरुङ उहाँको समीर र सोनमको बुवाले चाहिँ लमजुङको बेसी सहरमा चाहिँ राखेर पढाउँछु हुनेछ। र आमाले भन्दा अब्बल शिक्षा होइन, यसमा शिक्षाको मात्रै हुँदैन, यहाँ संस्कृति र संस्कारको कुरा पनि आउँछ।
हजुर
संस्कार कसरी सिकाउने क्याटेगोरी अहिले त यिनीहरू त बिग्रिने चाहिँ उमेर ठ्याक्कै भएको छ होइन। एउटा घडीमा चाहिँ भेटाइएको छ उहाँको चाहिँ जन्मदाता आमा बुवा भेटाएपछि होइन, त्यो चाहिँ बिग्रिने नबिग्रोस्। बिनु गुरुङ दाई भन्छु होइन, मिडियाले उठायो, अब त्यहाँसम्म हामी छोडिदिन्छौँ होइन। देश विदेशकोले सहयोग गर्नुभयो, एकदम एकदम सही मान्छेले सहयोग गर्नुभएको छ। अब बिनु गुरुङ दाईले चाहिँ तपाईँको छोराछोरी एकदम अब्बल बनाएर संस्कार र संस्कृति चाहिँ सिकाएर अनि अलिकति ठुलो बनाएर अनि 12 पास गरेर चाहिँ एकदम होइन उहाँहरू बुझ्छ नि त त्यहाँकी आमालाई भेट्ने एउटा वातावरण पनि मिलोस्, ताकि शान्ति धिमाल आमाले ओहो मैले पढाएको थिएँ यहाँ उर्लाबारी मोरङमा होइन,
होली चाइल्ड
होली चाइल्ड बोर्डिङमा
होलीचलमा पढाएको थिएँ बोर्डिङमा, अनि फेरि यति राम्रो फेरि पढाएर ल्याउनु भएको छ होइन, अथवा अब्बल बनाउनु भएको छ भन्ने खालको तपाईँकै सेम यही आँखाले
हेर्न पाओस्।
हेर्नु पाऊँ, देख्नु पाऊँ।
त्यति नै हो।
ठिक छ। सम्पूर्ण दर्शक महानुभावहरूमा हाम्रो सर म्यामहरू पनि यहाँ देखिराख्नु भएको होला Holy Child English boarding school जुन उर्लाबारीमा छ र यहाँबाट यी भाइहरूले अब लमजुङ गइसकेपछि सायद होली चाइल्ड स्कुल नबिर्सनु भाइ, यही स्कुलबाट चाहिँ तिमीहरूले अहिले जति पनि पाएको ज्ञानहरू छ नि यो स्कुलको then हो होइन। त्यहाँ गएपछि अरू पाउला तर यो स्कुलले दिएको योगदान त मेटिँदैन कहिले पनि होइन। यो कुरा चाहिँ नबिर्सनु होला भाइ। हजुर।
हामीले पनि सहयोग गर्नु पऱ्यो भने बाबुको अब एडमिसनको लागि के के सहयोग गर्नु पऱ्यो भने हामी उहाँ पनि लमजुङ पनि जान तयार छौँ यहाँबाट, नानीहरूको भविष्यको लागि, एजुकेसनको लागि है।
आहा आहा
किनभने हामी एउटा एजुकेसन सेक्टरमा छौँ, नानीले पढ्नुपर्छ, पाउनुपर्छ।
आहा
त्यही अनुरूप नै हामीले बाबुलाई जन्मदाता नहुँदा हुँदा पनि हामीले सबै समितिसँग कुरा गरेर शिक्षा समितिदेखि लगभग 50 चोटिभन्दा बढी आमा हुनुहुन्छ, म कुदिरहेको छु, दुईजना भएर कुद्दा कुद्दा गरेर वडा कार्यालयको धायौँ कि कहाँ गएनौँ कि सबै गरेर धेरै दुःख गरेर चाहिँ उहाँलाई 8 कक्षाको जाँच दिन हामीले लास्ट इयर सफल भएका छौँ।
आहा एक्जाम सफल हुनुभयो त्यतिखेर। हजुर हजुर
त्यसरी पनि अझै पनि उहाँको लागि चाहिँ हामी लमजुङ गरेर पनि समन्वय गर्नुपर्छ भने हाम्रो स्कुल त्यसको लागि पनि तयार छ।
तयार छ। आहा, एकदमै खुसीको कुरा। र हामी यति नै गरौँ होला अन्तमा। र सम्पूर्ण सहयोगी मन, विशेष त आज होली चाइल्ड स्कुलको आँगनबाट तपाईँहरूमा यो भिडियो पस्किँदै गर्दा होली चाइल्ड इङ्ग्लिस बोर्डिङ स्कुललाई हृदयदेखि नै धन्यवाद र सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै म खेम देवान बिदा हुन चाहेँ। समय दिनुभयो सबैलाई धन्यवाद छ। हस्, त्यो रिसिप्ट चाहिँ दिनु होला ल, त्यो अहिले बिलको। खास धन्यवाद।